स्वागत छ कार्यक्रम गृहिणी, म शोभा श्रेष्ठ। र आजको कार्यक्रममा हाम्रो हेटौँडा उपमहानगरपालिकाको सहयोगमा निर्माण गरिएको छ र आजको कार्यक्रममा तपाईँहरूलाई मस्यौरा कसरी बनाउन सकिन्छ भनेर देखाउन जाँदै हुनुहुन्छ। र दर्शकवृन्द, तपाईँहरूलाई अचम्म लाग्न सक्ला कि इस्कुसको पनि मस्यौरा बनाउन सकिन्छ भनेर। र हो, आज यही इस्कुसको मस्यौरा बनाएर देखाउन जाँदै हुनुहुन्छ र प्रशिक्षक हुनुहुन्छ आज अमृता थापा मगरज्यू र उहाँलाई यस गृहिणी कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
र आज तपाईँले इस्कुसको मस्यौरा चाहिँ बनाएर देखाउँदै हुनुहुन्छ होइन?
हजुर,
तपाईँले यो काम गरेको चाहिँ कति वर्ष जति भयो होला?
वर्ष त भएन, मैले सिकेको चाहिँ दिव्य तारा उद्देश्य संस्था सहकारी संस्था लिमिटेडबाट त्यहाँ गृहिणी भन्दा पनि महिला उद्यमीहरूलाई चाहिँ प्रोत्साहित गर्ने गरी कार्यक्रम के कामहरू गर्नुपर्ने हुनाले मस्यौरादेखि लिएर गुन्द्रुकदेखि लिएर महिलाहरूले गर्न सक्ने जुनसुकै काम पनि त्यहाँ सिकाइन्छ, गरिन्छ। उत्पादन गरेको सामानहरू डेलिभरी गरिन्छ, सबै बनाउनेदेखि लिएर बिक्री गर्नेदेखि लिएर त्यहाँ गरिन्छ। त्यही क्रममा मैले सिकेको थिएँ। हजुर,
र आज तपाईँले अब के अरे इस्कुसको मस्यौरा बनाएर देखाउँदै हुनुहुन्छ होइन?
हजुर।
र अब यसमा चाहिँ के के चाहिन्छ त सामग्रीहरू?
सामग्री भन्नाले इस्कुस भइहाल्यो मेन, त्यसपछि दाल इम्पोर्टेन्ट दालै हो, त्यो दुइटालाई मिक्स गरेर
हजुर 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 हजुर
के अरे बनाउने हो।
हजुर
इस्कुसलाई चाहिँ काटेर अनि त्यसको सानो सानो दाना बनाएर अनि दाललाई चाहिँ पिनेर भिजाएर पिन्दा चाहिँ त्यसको टेस्ट आउने हुनाले, राम्रो टेस्ट आउने हुनाले त्यसरी गरेर अनि नाङ्लोमा हुन्छ, केमा हुन्छ सुकाएर अनि सोलरमा पनि सुकाउन सकिन्छ त्यसलाई चाहिँ, अनि सुकाएर अनि त्यो बन्छ, त्यति गाह्रो छैन।
हजुर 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 छैन। आज तपाईँले गरेरै देखाउनुहुन्छ नि, मस्यौरा बनाएर देखाउनुहुन्छ है।
हस् हस्।
लाग्नु न त मस्यौरा बनाउनु।
के अरे तपाईँहरूलाई मैले यो इस्कुसको मसला बनाउन सिकाउँदैछु। यसमा चाहिँ सामग्रीहरू भनेको पहिला इस्कुस चाहियो होइन, अनि त्यसपछि दाल, मासको दाल यो लाई धोएर यस्तो सेतो बनाएर होइन, अनि यसपछि मिक्सरमा राख्नुपर्छ। र अनि यस्तो इस्कुसलाई, यो इस्कुसलाई यस्तो के भन्छ बोक्रा निकालेर अनि यस्तो बनाइन्छ होइन। अनि यसमा यसलाई चाहिँ अनि यो सामानमा कोरेसोमा यसरी यसरी गरेर अनि त्यहाँबाट यो यस्तो निकालिन्छ, यस्तो बनाइन्छ होइन, यो हो, यस्तो यस्तो बनाइन्छ। अनि त्यसपछि दाललाई, त्यो मासको दाललाई हिजोदेखि भिजाएर यसको बोक्रा फ्यालेर यो सेतो बनाइन्छ र अनि यसलाई पिसेर यो यस्तो लेदो बनाइन्छ होइन। ल भनौँ, यो पहिलोचोटि यही हो हाम्रो यो इस्कुस चाहियो हामीलाई। इस्कुसको मस्यौरा बनाइन्छ भने इस्कुस, दाल, यो पिँडालुदेखि लिएर कुमिलोदेखि लिएर हरेक चिजको बनाउन सकिन्छ। त्यसपछि इस्कुसलाई पहिला यो बोक्रा निकाल्ने, यसको बोक्रा निकालिसकेपछि यो कोरेसोमा यसरी कोरिन्छ।
कोरेसोमा कोर्ने
ठुलै दाना निकाल्दा पनि हुन्छ र सानोभन्दा ठुलो दाना राम्रो हुन्छ। यसरी निकालेको यो कोरेसोबाट निकालिएको दानालाई दाना र हामीले दाललाई पनि हिजो नै भिजाएर त्यसको बोक्रा फ्यालेर अनि बोक्रालाई निकालेर त्यो अनि त्यसपछि
दाल। यसमा छ नि बोक्रा जुन अब यो सेतो तपाईँले भन्नुभयो नि, यसमा यस्तो कालो चाहिँ सकेसम्म हुनु हुँदैन,
मिक्सरमा पिस्न अलिअलि रहँदा केही हुँदैन।
केही हुँदैन, सकेसम्म चाहिँ कालो त्यो बोक्राहरू चाहिँ निकाल्नै पर्ने हुन्छ होइन।
हजुर, सब हजुर हजुर
जुन अब यो मिक्स गर्दाखेरि चाहिँ तपाईँले अब अन्दाजी तपाईँले गर्नुभएको छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ व्यवसाय नै गर्ने हो भने चाहिँ हामी कति केजी चाहिँ इस्कुस होइन, कति केजी जति चाहिँ अब हामीले मासको दाल चाहिँ राख्न सकिन्छ त?
हजुर हजुर। जस्तो कि अब आफूले कति किलोको बनाउनु मन लाग्छ इस्कुस कति,
हजुर, अब मलाई 1 किलोको बनाउनु छ भने अब 1 किलो मासको दाल छ भने चाहिँ इस्कुस कति जति राख्न सकिन्छ?
1 किलो नै चाहिन्छ।
1 किलो नै चाहिन्छ त्यसलाई, जस बराबर हुनुपर्छ है दुइटा है।
हजुर, बराबर बराबर। हजुर
अनि त्यो गरेर चाहिँ अनि अब तपाईँले अब यो मिक्स गर्नुभयो, मिक्स गरेपछि हामीले यो अलिकति पातलो होइन, धेरै ठुलो हुनु पनि हुन भन्नुभएको छ होइन।
हजुर, सानो त्यो मसलाको
मसला चाहिँ पकाउँदाखेरि चाहिँ मसला पस्दैन, त्यो भएकोले चाहिँ हामीले चाहिँ अलिकति पातलो गरेर चाहिँ सुकाउनु पर्ने हुन्छ होइन।
भित्र पस्दैन। हजुर हजुर हजुर।
अनि सुकाउँदाखेरि चाहिँ कति दिन जति लाग्छ होला त यसलाई?
सुकाउँदा त अब घामको टेम्परेचर अनुसार हुन्छ।
हजुर हजुर हजुर।
अब त्यो घामले हो, तैपनि यो मस्यौरालाई चाहिँ हामीले सोलरमा सुकाउँदाखेरि चाहिँ राम्रो हुन्छ, किनभने त्यहाँ अब
सोलर। हजुर, सोलरमा सुकायो भने चाहिँ कति दिन लाग्छ होला?
त्यो एक दिनमै हुन्छ, एक दिनमा नि हुनसक्छ।
एक दिनमै सुकिन्छ?
घामले, घाम त्यसमा पनि घामकै ऊ हुन्छ।
हजुर हजुर। घाममा भयो भने चाहिँ 2-3 दिन लाग्न सक्छ?
हजुर, घाममा 2 दिन लाग्न सक्छ।
2 दिन जति लाग्छ है।
हजुर। अनि त्यस कारणले पहिला यो नाङ्लोमा होस् या मान्द्रोमा सुकाउँदाखेरि घामको यहाँ राम्रो ऊ पर्ने भएर, घाम पर्ने भएर, किरण राम्रो पर्ने भएर यसको टेस्ट र डाइरेक्ट सोलरमा हालेको भन्दा एक दिन घाममा सुकाएको टेस्ट चाहिँ फरक हुने हुनाले, टेस्ट चाहिँ मिठो हुने हुनाले अनि पहिला हामीले घाममा एक दिन सुकाउने, त्यसपछि यसलाई फेरि सोलरमा सुकाउँदाखेरि अनि त्यसको त्यो राम्रो ऊ हुन्छ कि भन्छ कि अब फोहोर मैला पनि पर्दैन, अनि यो के भन्छ किरा पनि लाग्दैन होइन, झिँगा लाग्दैन।
हजुर।
त्यस कारणले सोलरमा सुकाउँदाखेरि चाहिँ अनि राम्रो त्यो सुक्दा पनि एकदम राम्रो देखिन्छ त्यसमा, त्यस कारणले सोलरमा सुकाउँदा राम्रो हुन्छ।
अनि यो जुन तपाईँले अब हामीले व्यवसायको रूपमा पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय पनि व्यवसाय गर्न सकिन्छ भनेर हामीले चाहिँ अन्तर्राष्ट्रिय अब बजारतिर लानु पऱ्यो भने चाहिँ हामीले यसलाई टेस्ट गरेर लाने कि हामीले डाइरेक्ट लान सकिन्छ?
त्यो खाद्य संस्थानमा टेस्ट गर्न पनि सकिन्छ, तर डाइरेक्ट लाँदा पनि केही फरक पर्दैन, त्यो पर्दैन।
त्यति असर पर्दैन।
त्यो के अरे अब उनीहरू अब माग त हुन्छ होइन, र हाम्रो क्वालिटी देखाउनको लागि चाहिँ हामी टेस्ट गर्दा लाँदाखेरि हामीलाई राम्रो हो।
हजुर
तर यदि अब क्वालिटी देखाउनु पऱ्यो नि, अब उनीहरूलाई पनि हाम्रो यस्तो ब्रान्डेड माल भनेर देखाउनको लागि चाहिँ, सामान भनेर देखाउनको लागि चाहिँ हामीले टेस्ट गरेर लाँदा राम्रो हो।
हजुर।
तर त्यत्तिकै पनि बिक्री चाहिँ भइरहेको छ, नभएको चाहिँ होइन त्यत्तिकै पनि। यो हाम्रो मिक्स भएर अब यो तयारी भइसकेको मस्यौराको लेदोलाई चाहिँ अब यसलाई डल्लो आफ्नो के भन्छ इच्छा अनुसारको डल्लो बनाएर हामीले यसरी सुकाउन सकिन्छ होइन, सुकाउन सकिन्छ। यति नै हो। यसलाई अब एकचोटि घाममा सुकाउने, सोलर छ भने एक दिन चाहिँ।
अहिले जुन हेटौँडा उपमहानगरपालिकाको लगानीमा र लभ क्रिएसनले यो जुन आयोजना गरेको छ, यो तपाईँहरूलाई हामीले तपाईँहरूलाई चाहिँ यो तपाईँहरूले गरिरहनु भएको यो परम्परागत सिप नै हो र यसलाई चाहिँ हामीले अलिकता नयाँ ढङ्गबाट र टिकाउ ढङ्गबाट लाने हो। र सोही सन्दर्भमा अहिले तपाईँहरूले तालिम पाउनु भएको छ। तपाईँहरूले यो तालिम पाइरहँदाखेरि यसलाई चाहिँ निरन्तरता दिनु चाहिँ पर्छ र हेटौँडा उपमहानगरपालिकाले तपाईँहरूलाई के गर्नुपर्ने, कसरी लैजानुपर्ने भन्ने कुरामा चाहिँ हामी प्रोग्राम कार्यक्रम बनाएर चाहिँ हामी अगाडि बढ्छौँ र तपाईँहरूले चाहिँ यसलाई तालिम सिप सिकेर मात्रै होइन, व्यवहारमा पनि लागू गर्नुहुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु।
नमस्ते, मेरो नाम रञ्जिता ठाकुर हो। अनि यो मस्यौरा बनाएर व्यवसाय गर्ने हो। अनि घर परिवारलाई राम्रो हुन्छ भनेर अब यो अगाडि बढाउने हो। राम्रो लाग्यो आज एक दिने तालिम। के मैले जानेको थिइनँ, मैले यो स्कुसको मस्यौरा बनाउन सिकेँ आज। एकदम खुसी छु, राम्रो लाग्यो।
नमस्कार, मेरो नाम तारा मोक्तान हो। आज मलाई यो मस्यौरा कार्यक्रममा भाग लिँदा मलाई धेरै खुसी लागिरहेछ र मस्यौरा के अरे यो स्कुसको पनि मस्यौरा बन्दो रहेछ भनेर थाहा पायो।
र यो मस्यौरा कार्यक्रममा आएर बनाएर आफूले केही व्यवसाय गर्छु भनेर आँट लियो भने जे होस् हुँदो रहेछ। धेरै धेरै खुसी लागिरहेछ मलाई पनि। तर सबै दिदीबहिनीहरूलाई पनि यही भन्न चाहन्छु, मस्यौराको के अरे उसको इस्कुसको मस्यौरा पनि बनिँदो रहेछ र तपाईँहरू पनि केही गर्नुहोस्, केही हुँदो रहेछ भन्ने त्यही भन्न चाहन्छु। नमस्कार।
नमस्ते, मेरो नाम गीता श्रेष्ठ हो र आज म यो एक दिने इस्कुसको मस्यौरा बनाउनको लागि आएको छु। ल म खुसी पनि लागिरहेको छ मलाई। र इस्कुसको मस्यौरा भन्ने थाहा थिएन हामीले त। अब इस्कुस त अब हामी त त्यतिकै तरकारी खाने भनेर सोच्थ्यौँ, अब बनाउँछ भनेर थाहा पायौँ। र यो बनाएर अब हामी घरमा बालबच्चा छोराछोरीहरू पढाउने लेखाउनेदेखि सबै लिएर गर्छु भन्ने आँट लागेको छ र खुसी पनि लाग्छ यो सिक्दाखेरि। र हामी अरू वरिपरिको दिदीबहिनी पनि हामी यसो यो सिकाउनेछौँ, हामी राम्रो गर्नेछौँ। ल खुसी लागेको छ मलाई। नमस्ते।
नमस्कार, मेरो नाम गोमा लामिछाने। म गुप्तेश्वरी टोल विकास संस्थाको अध्यक्ष र नौलो बिहानी कृषि सहकारी संस्थाको व्यवस्थापक पनि हो। र यहाँ यो हेटौँडा उपमहानगरपालिकाको सहयोगमा लभली क्रिएसन आयोजक लभली न्यू क्रिएसनले चाहिँ यहाँ सञ्चालन गरेको एक दिने इस्कुसको मस्यौरा कार्यक्रममा सहभागी हुने सम्पूर्ण र प्रशिक्षक दिदी र सम्पूर्ण र यो टिम टेलिभिजन युनिटलाई फेरि पनि नमस्कार गर्न चाहन्छु कि यो इस्कुसको पनि मस्यौरा बनेर हाम्रा घर वरिपरि भएका दिदीबहिनीहरूले, त्यतिकै बस्नुभएका दिदीबहिनीहरूले स्वरोजगारको रूपमा लिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र मलाई यहाँ दुई शब्द राखिदिनको लागि अनुमति दिनुभएका उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र हामीले यहाँ दिदीले, प्रशिक्षक दिदीले भन्नुभयो अनुसार इस्कुसको मस्यौरा खासै टाइम लाग्ने पनि होइन रहेछ। तरकारी मात्र प्रयोगमा हामीले लिएर आएका थियौँ भने इस्कुसको पनि मस्यौरा बन्दो रहेछ भन्ने उदाहरणीय यो काम भइरहेको छ। तपाईँहरूले यो एक दिने तालिममा सबै दिदीबहिनीहरूले यो काम गरेर देखाउनु हुनेछ। भोलिका दिनहरूमा व्यवसायीकरण जानुहुनेछ र भोलि दुई चार रुपियाँ आफ्नो हातमा पनि खेलाउन पाउनुहुनेछ। सायद घरमा पनि मिठो तरकारीको रूपमा यो प्रयोग गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अरू यो व्यवसाय रूपमा गएपछि मात्रै यो थाहा हुन्छ तपाईँहरूले कि भोलि हामीलाई पनि यस्ता सानोतिनो मस्यौरा मात्र नभएर यहाँ दिदीले अचार, गुन्द्रुक, अन्य चिजहरू पनि बनाउन सिकाउनु हुनेछ भन्ने मलाई आशा लिएको छु। र यहाँ दिदीबहिनीहरू त्यतिकै बस्नुहुन्न, अन्य सिपहरू पनि यहाँ दिदीबहिनीहरूलाई सिकाएर दुई चार रुपियाँ, दुई चार पैसा आफ्नो हातमा बनाउनु हुनेछ भन्ने आशा लिएको छु र गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। हस्त नमस्कार।
आजको कार्यक्रममा हामीले एक दिने इस्कुसको मस्यौरा बनाएर कार्यक्रम गरेर तपाईँहरूलाई देखाएर प्रशिक्षकले पनि कसरी बनाउन सकिन्छ भनेर देखाउनु भयो र तपाईँहरूले पनि घरैमा बसेर सजिलैसँग तपाईँहरूले पनि सिक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। र यस्तै नयाँ नौलो कार्यक्रम लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।